भूमिका हुन्छ। यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाएर हामी सबैले चाहिँ सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नमा मिडियाकर्मी, पत्रकार सर म्यामहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुने हुँदा यहाँहरूले अहिलेसम्म एकदमै आफैले प्रोएक्टिभ भएर नै आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसको लागि यहाँहरूप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यसै गरी हाम्रो जुन निर्वाचन आचार संहिता 2082 छ, यसको सन्दर्भमा जुन आचार संहिता 2082 को यो परिच्छेद 7 दफा 25 मा जुन सञ्चार प्रतिष्ठान, सम्बद्ध कर्मचारी तथा पत्रकारहरूले पालना गर्नुपर्ने आचरण भन्ने छ, यो हजुरहरूले पक्कै पनि निर्वाचन आचार संहिता सबैजनाले हेर्नुभएकै छ। र यो आचार संहितामा जुन मेन भनेको हजुरहरूको मुख्य मोटिभ भनेकै निष्पक्षता हो। त्यो निष्पक्ष रूपमा र आफ्नो आचरणभित्र जुन आचार संहिताले व्यवस्था गरेको छ, यो परिधिभित्र रहेर नै हजुरहरूले आफ्नो काम कारबाही गरिरहनु भएको छ। त्यसमा हामीलाई अहिलेसम्म त्यस्तो साह्रै चाहिँ केही आचार संहिता पालना सम्बन्धी अरूबाट केही गुनासो पनि छैन र यहाँहरूले गरिरहनु भएको भूमिका एकदमै सराहनीय छ। र यसैमा अझै पनि यो निर्वाचन सम्पन्न नहुँदासम्म हजुरहरूले जसरी चाहिँ यो निष्पक्षता र हजुरहरूको आचरणको कुरा छ पालना गर्नुहुनेछ र यो विज्ञापन तथा यो प्रचारको कुराहरूमा पनि झन् हजुरहरूलाई के छ भने यो बेलामा त पैसा नलिई विज्ञापनै त्यो प्रस्तुतै गर्न नहुने भनेर आचार संहिताले भनिदिएको छ, त्यो त प्लस पोइन्ट भयो। कसैले चाहिँ केही अब हामीलाई सहयोग गर्न भन्दा नि हामीलाई त आचार संहिताले पैसा नलिई गर्न मिल्दैन भनेको छ भन्ने भइहाल्यो, त्यो हजुरहरूलाई झन् यो चाहिँ प्लस पोइन्ट भयो जस्तो लाग्छ। र यसै गरी अब आफ्नो यो जुन सामाजिक सञ्जालको प्रयोगको कुरा छ, यो कुरामा पनि यो हजुरहरूले त गर्नुभएको छ, अरूलाई गराउने कुरामा पनि हजुरहरूले प्रेरित गर्नुहुनेछ। र अब यो निर्वाचनको सन्दर्भ तयारीको सन्दर्भमा यो निर्वाचन योजना के छ भनेर सरले सोध्नु भएको थियो। त्यसमा चाहिँ के छ भने हाम्रो यो निर्वाचन सामग्री चाहिँ अहिले ढुवानीको क्रममा छ। अब एक दुई दिनमा सामग्री कार्यालयमा आइपुग्छ र त्यसै गरी हामी सामग्री व्यवस्थापनमा छौँ र जनशक्ति व्यवस्थापनमा पनि हामीले सबै कर्मचारीहरू को चाहिँ विवरण लिइसकेका छौँ। र अब हामी जनशक्ति व्यवस्थापन, जिल्ला जनशक्ति व्यवस्थापन समन्वय समिति हाम्रो सिडिओ साहबको अध्यक्षतामा छ, उहाँको अध्यक्षताको समितिले हामी हस्तान्तरण गर्ने क्रममा छौँ। एक दुई मुख्य निर्वाचन अधिकृत कार्यालयमा जनशक्ति व्यवस्थापनमा जुन कर्मचारीको विवरण छ त्यो चाहिँ अनि खटन पटनको काम चाहिँ मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालयबाट हुनेछ। र अन्य सुरक्षाको तयारीको कुराहरू हाम्रो जिल्ला निर्वाचन सुरक्षा समितिले गरेको नै छ। र संक्षिप्तमा मैले अहिले यति नै कुरा भन्न चाहेँ र अरू बाँकी केही हजुरहरूको।